माननीय सभामुख महोदय, हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा छौँ। यो व्यवस्था ल्याउनका लागि र हामीलाई यहाँसम्म पुर्याउनका लागि थुप्रै अग्रजहरूको बलिदान सङ्घर्षबाट सम्भव भएको हो। विभिन्न पार्टीहरूमा यी किसिमका छलफलहरू भएका छन्। हामीले व्यवस्था परिवर्तनका आन्दोलनहरूमा हामी नेपालका सबै पार्टीहरू लागेका छौँ अहिलेसम्मका व्यवस्था परिवर्तनका आन्दोलनहरूमा, र आफआफ्नै चाहिँ परिभाषाहरू छन्, आफआफ्नै व्याख्याहरू छन्, आफआफ्नै विश्लेषणहरू छन्। यी विश्लेषणका यी आफआफ्नै मान्यताहरू पनि छन्। ती सबै मान्यताहरूको मैले सम्मान गर्दछु। हामीभित्र विभिन्न खालका छलफलहरू चलेका थिए। जनआन्दोलन, जनक्रान्ति, जनयुद्ध लगायत अन्य अन्य धेरै चाहिँ विश्लेषणहरू थपिएर यी बहस र छलफलहरू भएका पनि हुन्। तर पनि हामी सबैको साझा सहमति भनेको त्यसको दस्तावेज भनेको संविधान हो। हामी सबै त्यही संविधान अन्तर्गत रहेर बसेका छौँ। हाम्रा काम कारबाहीहरू त्यही संविधान अन्तर्गत रहेर अगाडि बढाइरहेका पनि छौँ। र यो गरिमामय प्रदेश सभामा र यो कर्णाली प्रदेश सरकारका हरेक काम कारबाहीहरू यही अन्तर्गत रहेर हुनुपर्छ, यो संविधान अन्तर्गत रहेर हुनुपर्छ भन्ने मान्यता पनि हामी यहाँ राख्दछौँ। सहमतिभन्दा बाहिर गएर, सहमतिभन्दा बाहिर भागेर कसैले पनि एक्लै मुलुकको नेतृत्व गर्छौँ, मुलुकको समृद्धि हासिल गर्छौँ भनेर कसैले भन्न सक्दैन, त्यो गर्न पनि सक्दैन। तसर्थ म के आग्रह गर्न चाहन्छु भने यो गरिमामय प्रदेश सभामा माननीय प्रदेश प्रमुखज्यूले प्रस्तुत गर्ने नीति कार्यक्रम संविधानको धारा 184 बमोजिम गर्ने भनी कर्णाली प्रदेश सभा नियमावली 2069 को परिच्छेद 8 को नियम 37 मा छ, उल्लेख छ। तसर्थ त्यो संविधान अन्तर्गत रहेर माननीय प्रदेश प्रमुखले जुन राख्नुभएको नीति तथा कार्यक्रम छ, त्यो नीति तथा कार्यक्रमभित्र भएका विषयवस्तुहरू संविधान सम्बद्ध हुनुपर्छ, संविधानमा उल्लेख गरिएका भाषामा प्रष्ट ढङ्गले आउनुपर्दछ भन्ने मान्यता हामी सबैको छ र हामी राख्दछौँ। त्यसकारण त्यहाँभित्र भएको जुन शब्द जनयुद्ध भन्ने शब्द छ, त्यो जनयुद्ध भन्ने शब्द अहिले प्र्याक्टिसमा आएको चाहिँ संविधानमा चाहिँ कुनै त्यहाँभित्र नरहेको हुँदाखेरि मैले संशोधनका रूपमा यो गरिमामय कर्णाली प्रदेश सभामा राखेको छु। माननीय सभामुखज्यू मार्फत यो जानकारी यो प्रदेश सभालाई अवगत गराउन चाहन्छु। अर्को कुरा, कर्णालीमा सामुदायिक विद्यालयको अवस्था र हालत निकै कमजोर छ। हामीले सार्वजनिक शिक्षालाई उठान गर्ने, सार्वजनिक शिक्षालाई बलियो बनाउने छलफल गरिरहेका छौँ र काम कारबाहीहरू पनि त्यही अन्तर्गत गरिरहेका छौँ। र सार्वजनिक शिक्षालाई बलियो बनाउने हो, यहाँको दक्ष जनशक्ति स्थापित गर्ने हो र यो कर्णाली प्रदेशलाई पूर्ण रूपमा साक्षर र समृद्ध बनाउने हो र कर्णाली प्रदेशका आम जनताहरूलाई चाहिँ यो कर्णाली प्रदेश को समृद्धिमा चाहिँ अगाडि ल्याउने हो भने मलाई लाग्दछ सार्वजनिक शिक्षा बलियो हुनुपर्दछ, सामुदायिक शिक्षा बलियो हुनुपर्दछ र त्यो सामुदायिक शिक्षालाई बलियो गर्ने सन्दर्भमा हाम्रा शिक्षकका दरबन्दीहरू कम छन्। ती दरबन्दीहरूलाई चाहिँ यो कर्णाली प्रदेश सरकारले यहाँ नीति कार्यक्रममा ल्याएको छैन र दरबन्दी थपका विषयहरू यो नीति कार्यक्रममा ल्याइनुपर्दछ भन्ने कुरा पनि यो संशोधनमा मैले राखेको छु। परिच्छेद 8 को नियम 39 को उपनियम 2 अन्तर्गत रही हामीले यो संशोधन पेश गरेका छौँ। त्यो संशोधन मैले यहाँ विषयहरू भनाइहरू यहाँ राख्न पनि चाहन्छु र सँगसँगै अब यहाँ चाहिँ के अरे प्रदेश सरकारले लोकसेवा तयारी कक्षा जस्ता विषयहरू चाहिँ यो नीति कार्यक्रममा समेत ल्याएको हुनाले त्यस्ता कुराहरू चाहिँ नीति कार्यक्रममा आउनुभन्दा पनि यी कुराहरूलाई बलियो बनाएर गयौँ भने मलाई लाग्दछ यस्ता कुराहरू राख्नु पर्दैन थियो भन्ने लागेर मैले संशोधन पेश गरेको छु। त्यो कुरा म तपाईँहरू सम्पूर्णलाई आग्रह गर्दै यो संशोधनको पक्षमा मतदान गरिदिनु हुन अनुरोध पनि गर्दै म यो मञ्चबाट बिदा हुन चाहन्छु। धन्यवाद।